हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज शनिबार हामी फेरि घुम्न निस्किसकेका छौँ। आज चाहिँ हामी यही नागढुङ्गाभन्दा थोरै माथि मसिने भन्ने ठाउँ जाँदैछौँ। यो चाहिँ जम्मा लगभग 2-3 किलोमिटर मात्रै पर्छ नागढुङ्गाबाट। यो चाहिँ एकदम गाउँको जस्तै याद आउने क्या हैन, पुरै नेचुरल ब्युटी छ।
सँग रमाउनु नै सबैभन्दा ठुलो मेडिसिन हो है, त्यही भएर खतरा छ क्या यहाँ कसम पानी।
पानीको छल मात्र हो।
मलाई पानी सुकेछ नि त, माथिल्लै पानी आउँछ क्या यहाँ। प्राकृतिकसँग रमाउनु भनेको थकान तनाव होइन सबैको औषधि हो क्या, बबाल हुन्छ।
फोटो खिच्ने बाबु।
त्यही भएर हामी शनिबार शनिबार जहिले डाँडा चढ्छौँ नि होइन, खतरा छैन, कति चिसो पानी छ क्या, खतरा चिसो पानी छ क्या यस्तो बाबा।
फोटो हान्नु न।
आउट गर्छ ल अब
अर्को बाइक लाने हो भने
त्यो त कहाँ यहाँबाट जान्छ होइन, उताबाट जाने हो नि त होइन, चन्द्रगिरीपट्टिबाट जाने।
अकेला काम उताबाट गएपछि सिरिपल्छ, यताबाट गएपछि
पानी पर्ला जस्तो भयो त्यो एउटा। उए दामी छ मौसम यार, बब्बाल भएर पानी पर्न आँटिरह। यतातिर पुरै जङ्गल छ, आकाश पुरै कालो भइसक्यो जङ्गलतिर।
पार्ट थ्री, पार्ट थ्री।
ए सुरुङ मार्ग यही मुनि होइन, सुरुङ मार्ग चाहिँ यही मुनि हो त यार। यो चाहिँ पूर्व पश्चिम हाइवे नागढुङ्गा बबाल, धादिङ त बबाल देखिँदो रहेछ यार यहाँबाट होइन, यसो धादिङ त हो नि
यो पनि
होइन, यो काठमाडौँ होइन, ऊ त डाँडा छ नि उयो डाँडा होइन, उयो डाँडा गहिराबाट छुट्टिन्छ क्या, उता धादिङ यता काठमाडौँ।
यो गहिराबाट
अँ ऊ त तल देखा चाहिँ धादिङ सुरु भयो।
मरे।
कस्तो लाग्यो राय मसिने? मसिने खतरा रहेछ है ठाउँ, मसिने त हुन्छ त।
खोइ कहाँ यो मसिने हो? उयो माथिबाट कहाँ जाने हौ?
नागढुङ्गा हो मुला कहाँ यता, अँ यहाँबाट यस्तो जाने,
यसरी घुमेर आयो। ऊ त टायरहरू बसाएको छ, ऊ होइन
यस्तो त हो नि, त्यहाँबाट आएर यस्तो घुमेर जाने।
टायर त्योभन्दा उता यो मुनि उता भट्टा छ।
भट्टा त मुनि यतापट्टि उतापट्टि, अँ उतापट्टि छ
ऊ त्यो बस मान्छे त्यहाँ टायल घर छ, त्योभन्दा उता ओह्रालो गएपछि उता भट्टा छ क्या।
तल क्या, उता सम्म प्लटमा चाहिँ
हामी त एउटा नाइट हामी गाउँमा उता मान्छेतिर गएको थियौँ,
के गर्न गएको
मान्छेतिर जाँदाखेरि त्यहीँ भट्टामा काम गर्नु, त्यहीँ बिहे गर्दो रहेछ, काम गर्नु त्यहीँ बिहे गर्छ।
बाटो त यताबाट सर्टकट हुने रहेछ यार। कहाँ उहाँ तल जान, यहाँबाट छिटो भने म जहिले यता के अरे उहाँ जाँदाखेरि यता हेर्दा भन्नु आएको थियो कि यता के अरे मुगलिङतिर काम पऱ्यो भने यहाँबाट झर्ने, ऊ त डाँडै डाँडा झर्ने, सिधै तल एकैचोटि के अरे धार्के पुग्छ, धार्के कि के भन्छ हौ, यता धेरै लामो रहेछ अँ ऊ त परको डाँडा हो, उहाँ काफलचौर डाँडा के भन्छ उहाँ होइन, अँ पल्लो डाँडा कति टाइम लाग्छ यहाँ 5 मिनट पुग्छ त्यो डाँडा, त्यहाँबाट ओह्रालो झर्ने होइन, ऊ त तल के तल पुग्छ कि।
यो यही डाँडाबाट झर्छ होला। उहाँ पर सजिलो यत्रो घुम्नुभन्दा त यति
बखडा खाने बेला त भइसक्यो होइन, सकिसक्यो अरे ए नसपाती भर्खर खाने बेला भएन, यहाँ पहिले थियो अहिले त एउटै रहेन।
सकिसक्यो उ त्यो मान्छेहरू बाटो
बल छ यार डाँडाको सिन, मसिनेको डाँडा उयो माथि देखाएको डाँडाको माथि चाहिँ चन्दागिरी हो, उतापट्टि चाहिँ पुरै नसपाती यस्तो भइरहेको छ, तर फलेकै छैन एउटै।
सेल्फी त्यतिको चाहिँ हुनुपर्छ। दादा मेरो फेरि खिचेँ के यहाँ एउटा खिच्ने।
खिच मैले खिचिरहेको सेल्फी ल, कस्तो सेल्फी खिच्ने त्यो पानी आउनु थालिसक्यो।
क्यामेरा ए भिडियो बनाउनु पर्छ त। पार्ट थ्री भन्दा हालेको।
पार्ट 3 केही छैन, म त हालिहाल्छु नि ल। आजको डेस्टिनेसन यही हो नि त, बस्ने ठाउँ। ल आजको बस्ने ठाउँ चाहिँ यही रहेछ।
बाइक लिएर आउनु।
बब्बाल भ्यू देखिँदो रहेछ काठमाडौँको, यस्तो बब्बाल भ्यू देखिरहेको छ।
एउटा फोटो खिच न उता ओरे आउनु।
अनि यो चाहिँ नागढुङ्गाभन्दा माथि रहेछ मसिने भन्ने ठाउँ, दामी रहेछ माथि शालिगहरू पनि।
यहाँबाट खिच खिच केटा दामी छ भिडियो। यो बाटो उहाँ पुग्ने छ पिचो यहाँ।
त्यो चाहिँ होइन उताबाट आउँछ।
यहाँ यस्तो हानेको त्यहाँ पिचो पुग्छ होइन। उयो तल्लो बाटो क्या तल्लो। उयो कति बाटो जाने को जाने। यहाँ छ है त।